दर्शकवृन्द नमस्कार। आज फेरि मैले नयाँ विषयको जानकारी लिएर आएको छु। साथीहरू, मैले तपाईहरुलाई चाहिँ घर जग्गाको कारोबार गर्दा कस्तो अवस्थामा कर लाग्छ, कस्तो अवस्थामा कर लाग्दैन, म यो विषयमा चाहिँ जानकारी दिँदैछु। यदि तपाईलाई चाहिँ यो जानकारी मन पर्यो भनेदेखि तपाईले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। जस्तै साथीहरू, यो घर जग्गा चाहिँ तपाईहरुले चाहिँ कस्तो अवस्थामा चाहिँ कर लाग्दैन त, म फर्स्टमा तपाईहरुलाई चाहिँ कस्तो अवस्थामा कर लाग्दैन म यसको जानकारी दिँदैछु। जस्तै साथीहरू, ल्यान्ड एन्ड बिल्डिङ चाहिँ हैन, यो चाहिँ तपाईले चाहिँ बिक्री गर्दै गर्दाखेरि तपाईले चाहिँ कस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ या कस्तो अवस्थामा चाहिँ तपाईले कर लाग्दैन त। जस्तै तपाईले चाहिँ यो 10 वर्षभन्दा बढी तपाईले चाहिँ कुनै पनि प्रपर्टी चाहिँ कन्टिन्यू 10 वर्षभन्दा माथिको प्रपर्टीहरूमा चाहिँ तपाईको कर लाग्दैन। जस्तै जसको नाममा हो त्यो नाममा मात्र 10 वर्षसम्म चाहिँ ऊ चाहिँ उसको नाममा चाहिँ प्रपर्टी छ भनेदेखि कर लाग्दैन। जस्तै अब यो कर नलाग्नको लागि चाहिँ जस्तै 10 वर्षसम्म रेगुलर जस्तै विदेशतिर चाहिँ आफ्नो कोही मान्छे छ विदेशतिर आउने जाने यताउति गरिरहेछ भने पनि तपाईँको टोटल यहाँ बसेको चाहिँ 10 वर्ष चाहिँ पुरा पुग्नु पर्दछ र तपाईँको चाहिँ 1 रोपनीभन्दा तल चाहिँ जग्गा हुनुपर्दछ। जस्तै 1 रोपनीभन्दा तल जग्गा चाहिँ हुनुपर्दछ। जस्तै त्यो जग्गा चाहिँ तपाईँले चाहिँ 1 रोपनीभन्दा तलको चाहिँ तपाईँले चाहिँ 10 लाखमा बेचे पनि, 50 लाखमा बेचे पनि, 5 करोडमा बेचे पनि तपाईँले कुनै पनि ट्याक्स पे गर्नु पर्दैन साथीहरू। र अर्को अवस्था रहेको छ जुन चाहिँ अर्को अवस्था चाहिँ रहेको छ जुन चाहिँ जेनेरेसन, जुन चाहिँ तीनवटा जेनेरेसन जस्तै बाउ, हजुरबाउ र नाति, यो तीन जेनेरेसनबाट चाहिँ जुन पुस्ता हस्तान्तरण हुँदा पनि र पुस्ता अनुसार चाहिँ तपाईँले चाहिँ कुनै पनि घर जग्गा चाहिँ पास गर्दाखेरि कुनै पनि ट्याक्स चाहिँ पे गर्नु पर्दैन, कुनै पनि ट्याक्स पे गर्नु पर्दैन साथीहरू। र घर जग्गाको कारोबार चाहिँ मालपोत कार्यालयबाट गरिन्छ, जुन घर जग्गाको सम्पूर्ण काम मालपोतले नै गर्दछ र घर जग्गाको ट्याक्स चाहिँ ठाउँ अनुसार फरक फरक पनि पर्दछ। जस्तै महानगरमा चाहिँ 5% अफ टोटल वर्थको पर्छ भनेदेखि उपमहानगरपालिकामा चाहिँ 4.5% अफ टोटल वर्थको पर्छ र नगरपालिका र गाउँपालिकाको हकमा चाहिँ 4% अफ टोटल वर्थ पर्छ। र यसमा चाहिँ महिलालाई चाहिँ विशेष छुट दिइन्छ, जुन महिलालाई चाहिँ केही छुट दिने गरिन्छ। इन्कम ट्याक्समा गेन छ भने कसरी लाग्छ त? जस्तै इन्कम ट्याक्समा गेन छ भनेदेखि जस्तै इन्डिभिजुअल र संस्थालाई कसरी चाहिँ ट्याक्स लाग्छ त, म यो पनि तपाईँलाई चाहिँ जानकारी दिन्छु। जस्तै इन्डिभिजुअलको चाहिँ हकको लागि चाहिँ जस्तै कुनै पनि प्रपर्टी खरिद गरेको 5 वर्षभन्दा अगाडि नै बिक्री गरेको कन्डिसनमा चाहिँ 5% चाहिँ यो लाग्दछ। र मैले भने जुन चाहिँ यसको चाहिँ मैले चाहिँ यो चाहिँ मैले महानगरको हकको लागि चाहिँ मैले भन्दैछु, जुन चाहिँ कुनै पनि प्रपर्टी किनेको 5 वर्षभन्दा अगाडि नै सोल आउट गर्दाखेरि चाहिँ 5% लाग्दछ। र साथीहरू 5% जस्तै तपाईँले मानिलिउँ तपाईँले कुनै पनि प्रपर्टी चाहिँ 30 लाखमा किन्नुभएको छ भनेदेखि 30 लाखको प्रपर्टीलाई चाहिँ तपाईँले 50 लाखमा सोल आउट गर्नुभयो भनेदेखि 30 लाख 50 लाख माइनस 30 लाख गरेर 20 लाख, जुन 20 लाख बाँकी 20 लाख अमाउन्टको चाहिँ 5% चाहिँ तपाईँले चाहिँ यो चाहिँ ट्याक्स पे गर्नु पर्दछ। र अर्को अवस्था छ जुन चाहिँ कुनै पनि जग्गा किनेको चाहिँ 5 वर्षभन्दा बढीको अवधिको लागि चाहिँ 2.5% लाग्छ। जस्तै 5 वर्ष वा 5 वर्षभन्दा माथि चाहिँ 2.5% लाग्दछ। जुन यो चाहिँ अघिकै उदाहरण जस्तै कुनै पनि प्रपर्टी चाहिँ 30 लाखमा किनेर चाहिँ तपाईँले चाहिँ 50 लाखमा बेच्नुभएको कन्डिसनमा जुन 50 लाख माइनस 30 लाख 20 लाख आउँछ, जुन 20 लाख गेन, जुन 20 लाख गेन माइनस जुन 20 लाखमा चाहिँ 2.5% लेस गर्दा जति आउँछ त्यो चाहिँ ट्याक्स पे गर्नुपर्छ। जुन 5 वर्ष वा 5 वर्षभन्दा माथि चाहिँ 2.5% मात्र चाहिँ कर तिर्नु पर्दछ। र अर्को आयो संस्था। संस्थाले गरेको कारोबार चाहिँ कुनै पनि प्रपर्टीहरू चाहिँ किन्दाखेरि चाहिँ 1.5% चाहिँ 1.5% टोटल मूल्यको चाहिँ 1.5% चाहिँ पे गर्नुपर्दछ। साथीहरू, यो चाहिँ रह्यो मैले घर जग्गा कारोबार गर्दा कर कस्तो अवस्थामा लाग्छ, कस्तो अवस्थामा लाग्दैन भन्ने कुरा मैले चाहिँ तपाईहरुलाई चाहिँ छोटो जानकारी चाहिँ मैले दिएँ साथीहरू। र मैले यहाँ चाहिँ भनेको छु जुन चाहिँ यो 5% र 2.5% मैले यो कुरा छ र यो चाहिँ महानगर, उपमहानगर, नगरपालिका यो आफआफ्नो यो नेपालको हरेक ठाउँमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जस्तै यही महानगर जस्तै काठमाडौँकै हकको लागि चाहिँ काठमाडौँ महानगरभित्र नै तपाईँको चाहिँ हरेक ठाउँको चाहिँ सरकारी मूल्याङ्कन फरक फरक छन्। जुन सरकारी मूल्याङ्कनको फरक फरकको आधारमा नै ट्याक्स पनि त्यसरी नै चाहिँ युज हुन्छ। तर लाग्ने भनेको महानगरको हकमा 5% हैन, जुन चाहिँ मैले यहाँ भने तपाईँहरूलाई चाहिँ कति समयदेखि कति समयसम्म भन्ने कुरो मैले सबै तपाईँहरूलाई चाहिँ उल्लेख उदाहरणसहित चाहिँ मैले जानकारी गराइसकेँ। र तपाईँले चाहिँ यो भिडियो पनि तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो होला। र तपाईँलाई चाहिँ कुनै पनि तपाईँलाई चाहिँ यो विषयमा चाहिँ जिज्ञासा छ भनेदेखि तपाईँले चाहिँ लाइक कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँहरूको जिज्ञासाको अनुसार हामीले तपाईँहरूलाई चाहिँ यस्तै यस्तै भिडियोहरू पनि दिने गर्दछौँ र तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।